जय मसीह। आज शनिबार जनवरी 24 तारिक माघ 10 गते। आजको शीर्षक रहेको छ अल्छी नहुनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, कामको सन्दर्भमा तपाईँको जीवनमा जसको अर्थ जे भए पनि त्यहाँ दुईवटा समान रूपमा विनाशकारी अतिवाद हुन्छन्। एकातिर काममै डुब्ने मानिस हुन्छ जसले सफलताको वेदीमा स्वास्थ्य र परिवार समेत बलिदान दिन तयार हुन्छ। अर्कोतिर अल्छी मानिस हुन्छ जसले सकेसम्म कम काम गरेर टार्न खोज्छ। सोह्रौँ शताब्दीको जापानमा दुई समुराई दाजुभाइ एक स्थानीय मानिकको सेवा गर्थे। मोतोहारु दैनिक अभ्यास गर्थे, रणनीति अध्ययन गर्थे र अथक अनुशासनका साथ नेतृत्व गर्थे। ताकाकागे भने समान रूपमा प्रतिभाशाली हुँदाहुँदै पनि आराममा रमाउँथे, आदेश पालना गर्न ढिलाइ गर्थे र प्राय आफ्ना कर्तव्यहरूलाई बेवास्ता गर्थे। जब युद्ध आयो, मोतोहारुको सेना दृढ रह्यो तर ताकाकागेको सेना कमजोर ठहरियो। भिन्नता स्पष्ट थियो, एउटाले परिश्रमको फल भोग्यो, अर्काले आलस्यको लाज। यस्तो भिन्नता हामीले जीवनमा बारम्बार देख्छौँ। मैले सेवाकाईमै पनि यो देखेको छु। केही मानिसहरू हाम्रो संस्थामा काम सजिलो होला भनेर आएका हुन्छन्। आखिर यो त क्रिस्चियन संस्था हो, यहाँ प्रेमको कुरा हुन्छ र साँच्चै हुन्छ पनि। त्यसैले न्यूनतम प्रयासमै अघि बढ्न सकिन्छ भन्ने उनीहरू सोच्छन्, तर त्यो सम्भव हुँदैन। अब तपाईँको कुरा गरौँ। तपाईँको जीवनमा काम भन्ने कुराप्रति तपाईँको दृष्टिकोण कस्तो छ? यो सोच्दै गर्दा तपाईँको काम गर्ने जीवनशैलीबारे परमेश्वरको दृष्टिकोण सुन्नुहोस्। रोमी 12:11 पदमा यसो लेखिएको छ, प्रभुको सेवा गर्दा परिश्रम गर, अल्छी नबन, उहाँको सेवामा उत्साहित बन। आलस्य निश्चय नै सबैभन्दा अधार्मिक स्वभावहरूमध्ये एक हुनुपर्छ। अवश्य हामीलाई विश्राम चाहिन्छ, तर काममा मात्र मरिमेट्ने जीवनशैली पनि त्यतिकै परमेश्वरको विरुद्धमा छ। तर आलस्य भनेको साँच्चै क्यान्सर जस्तै हो, जसले अरूको हितका लागि आफ्ना अद्वितीय वरदान र क्षमताहरू प्रयोग गर्दा आउने गहिरो सन्तुष्टिबाट धेरै मानिसहरूलाई वञ्चित गरिरहेको छ। प्रिय मित्रहरू, यदि आज तपाईँले यो सन्देश सुन्नै पर्ने अवस्था छ भने अब उठ्नुहोस्, परमप्रभुको सेवा गर्दा परिश्रम गर्नुहोस्, अल्छी नबन्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।